समादरणीय गुरुज्यू, क्यामेराम्यानका साथीहरू, ओजस थिएटरका सङ्गीत मण्डलका टिमहरू, हाम्रो नवमजदुर सरोकारका पत्रकार सम्पादक श्री कृष्णबहादुर थापाज्यूलाई पनि मैले नमन गर्न चाहेँ। अनि हाम्रो कोषाध्यक्ष विमला सिटौलीज्यूलाई पनि नमस्कार गर्न चाहेँ। यस कार्यक्रमलाई हामीले आजको दिन अलिकति भव्य र सभ्य बनाउनको लागि यसै स्थानमा एउटा सत्यनारायणको सानो पूजा लगाउने जमर्को गरेका छौँ। सबैजनाले उत्साहजनक तरिकाले उपस्थिति भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। स्वस्थानी माताको, गुजेश्वरी माताको, महन्त गुरुको, सनातन शक्ति नेपालको जय जय सीताराम, हर हर महादेव शम्भो, जय होस्। धन्यवाद।
धन्यवाद कुमार भण्डारी सर। र आजको कार्यक्रम विधिवत रूपमा सुरु गरिरहेको छु।
पृष्ठः सिंहासनगतः प्रभु मातरं परिप्रक्ष प्रिया मे क्व गतेति वै। स्वस्थानी सा न जानाति सर्वकष्ट विनाशिनीम्। त्वत्प्रसादेन भुवोऽहं जातो वै तत्प्रभावतः। महादुःखं त्वया प्राप्तं यत्कृत्वा मातरं प्रति।
त्यो अलिक पहिल्यै तयारी गरेर हुन्थ्यो, हुँदैन थियो?
अब मैले पहिले के के तयारी गरेँ, सब तयारी गरेर चाहिँ
भागवत हो कि लफडाको केन्द्र हो?
म सोचिदिँदैछु।
महादुःखं त्वया प्राप्तिं यत्कृत्वा मातरं प्रति। प्रियायै प्रेषत् दोलां गतास्तस्या गया जना। ददृशोस्तां स्त्रियं ते वै नदीतीरनिवासिनीम्। तदा प्रेक्षन् हि का त्वं भो नवराजप्रिया कुतः। तै पृष्टा सा चारुनेत्रा कथयामास वारिकान्। पत्न्यहं नवराजस्य परं प्रीतिदायिनी। गोमयपति माता च गच्छामो यत्र मत्प्रभु। तस्यास्तद्वचनं श्रुत्वा भट्टास्ते हर्षसंयुतः। दोलायां स्थापयित्वा तां प्रेषयामासुराद्यता तैर्भारवाहकैः सर्वैर्दोलानीता नदीतटे। अप्सरोभिकृतं तत्र ददृशुस्ते व्रतम् उत्तमम्। तद्दृष्ट्वा वारिकाः सर्वे तामाश्वास्य गतस्ततः। र मैले तपाईहरुलाई यो कथा जुन 153 पेजको जुन छ त्यो सुनाउन खोजेको हो वास्तवमा। र यसका श्लोकहरू जुन दोलयाम स्थापित्वा ताम प्रेषयमा सुरध्यता, ती भारकहरूले जो भार बोकेर हिँडिरहेका थिए, चन्द्रावती जो नवराजको पत्नीको प्रसङ्गमा यहाँ कथामा श्लोकमा हामी छौँ। स्वस्थानी माताको प्रसादलाई छिची र दूर दूर गर्दा त्यसबाट जे समस्या आइभयो पर्यो त्यो हामी कथाको प्रसङ्गमा पनि हामी चर्चा गर्नेछौँ। र त्यहाँसम्म यो जुन श्लोकमा कथा आइसकेको छ, अब हामी अगाडि बढ्छौँ। यम ब्रह्मा वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिता उज्ज्वला वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रवेलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालपङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिते तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
स्वस्थानी माताका भक्तजन जो विप्रजन हुनुहुन्छ, दिनै पछि तपाईहरू स्वस्थानी सुन्नका लागि र यो रहस्य सुन्नका लागि यहाँसम्म आउनु भएको छ। सारा कामहरू छोडेर पनि त्यसका लागि तपाईहरूलाई कोटी कोटी नमन छ। हे कुमार, यति कथा सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई सरस्वती समेत अमरावती समेत लियो, स्वर्ग पनि लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा होस्। यदि अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। दुग्ध प्रवाह तीर्थ भनेको के हो? जो मिल्की, जो दुधले बनेको छ, जो प्रोटिनले बनेको छ। एउटा कुरो म तपाईहरुलाई के भन्छु भने यो दुधको दुग्ध प्रवाह र पुतनासँग के सम्बन्ध छ र दुधसँग के सम्बन्ध छ, आज दुधको कारणले गर्दाखेरि हामीहरूलाई कस्तो समस्या आइरहेको छ भन्ने कुरा अलिकति म तपाईहरुलाई बताउँछु। कसरी त्यो तारकासुर दुग्ध प्रवाहमा गयो, के हो यो दुग्ध प्रवाह भनेको? त्यो दुग्ध प्रवाहमा त्यहीँ पेची मुनिले तपस्या गरेको देखेर उनलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिले सोधे, मुनिसँग सोधे, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अथवा कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको सिरहानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजारौँ वर्षसम्म, हजार वर्षसम्म ब्रह्माको तप र आराधना गरियो ब्रह्माजीको। तारकासुर भनेको फेरि पनि म भन्छु बारम्बार तपाईहरूलाई, अस्ति मैले त्रिपुरासुरको कुरा गरेँ। त्रिपुरासुर र तारकासुर सुन्दा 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 उस्तै उस्तै, अस्ति भर्खर भरेको होइन गुरुजीले त्यो कथा, तर अहिले पनि तबडै उठेको कारणले गर्दा त्यही पो हो कि भन्ने लाग्छ हामीलाई। तर त्यो तारकासुर अर्थात् त्यति बेला पनि तारक भन्नेको मतलब के हो भने त्यो असुर, त्यो राक्षस, त्यो जान्नेवाला, जसले जान्दैन तर म जान्दछु भन्ने त्यो असुर प्रवृत्ति हो, त्यसलाई बेसुर प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि त्यसले के भन्यो भने म तपाईँहरूलाई तार दिन्छु, तपाईँ मेरोमा आउनुहोस्, मेरो आश्रममा आउनुहोस्, मेरो धर्मसभामा आउनुहोस्, मेरो सम्प्रदायमा आउनुहोस्, मेरो सत्सङ्गमा आउनुहोस्, मेरो दरबारमा, मेरो राज्यमा म भए ठाउँमा आउनुहोस्, तपाईँलाई म तार दिन्छु, अर्थात् तपाईँका जीवनका सम्पूर्ण त्रिताप दुःखहरू म हरिदिन्छु भन्ने किसिमको त्यो अज्ञानी मूर्खलाई नै के भनिन्छ भने तारकासुर भनेर भनिन्छ। त्यसले दुग्ध प्रवाहमा पेची मुनिले तपस्या गरिरहेको देखेर उसले अर्काले गरेको देखेर, अर्थात् मैले तपाईलाई सुरुमा एउटा कहानी भनेको थिएँ कि गुन्डाहरूको व्यवसाय धन्दा चल्न छोडेपछि त्यस पछाडि एउटा गुन्डाले कसरी चाहिँ सीताको जब वस्त्र हरण भयो भन्दाखेरि होइन गुरुजी सीताको वस्त्र होइन बोल्छस् भन्दाखेरि जुन तरिकाले मैले एक्सप्रेसन गरेको थिएँ, यो तपाईहरू अघिल्लो कथाको सन्दर्भमा पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी ती असुर प्रवृत्ति जसको उद्देश्य भनेको इन्द्रलोकलाई हत्याउनु हुन्छ, जसको उद्देश्य भनेको ब्रह्मालाई ब्रह्मको तपस्या गरिसकेपछि त्यसबाट ब्रह्म राक्षसको त्यो ज्ञानले, त्यो ब्रह्मको ज्ञानले राक्षस प्रवृत्तिमा लाउँदा त्यो स्वयं ब्रह्म राक्षस हुन्छ। त्यो ब्रह्म राक्षसले आफ्ना स्वार्थ पुरा गर्नको लागि त्यो तपस्याबाट प्राप्त गरेको त्यो महान ब्रह्मज्ञानलाई पनि के गर्छ भन्दाखेरि सारालाई शोषण गर्नको लागि लगाउँदछ।
कसरी म ब्रह्मज्ञानी भएँ, ल मलाई नै, म नै ब्रह्म हुँ, म नै देवता हुँ, त्योभन्दा अर्को ठुलो जान्ने छैन, मभन्दा ठुलो अर्को कोही मानिस छैन भन्ने त्यो असुर प्रवृत्तिको कारणले गर्दा त्यसले अनेकौं भगवानका होइन आफ्ना भक्तहरू तयार गर्दछ र आफ्नो किसिमको बिना सत्य र प्रमाणविहीन कुरालाई शास्त्र बनाएर त्यसले आफ्नो शास्त्र चाहिँ संसारमा फैलाउन थाल्छ र एउटा नयाँ सम्प्रदायको रचना गरेर म नै मुक्तिदाता हुँ भनेर अगाडि बढ्न थाल्छ। हो, त्यो म अगाडि बढ्ने हुँ भन्ने त्यस्ता अनेकौं किसिमका तारकासुरहरू तपाईँ देखिरहनु भएको छ। कसले म तारिदिन्छु भन्ने तारकासुर यी धर्म सम्प्रदायका जति पनि छन् यी तारकासुर हुन्, स्वयं आफै तरेका छैनन्, अर्कालाई तार्छु भन्ने प्रवृत्ति नै वास्तवमा तारकासुर हो। त्यस्तालाई 5 वर्षको बालकले यदि शिवपुत्र भयो र त्यो शिवको ज्ञान र शिवको वीर्य भयो भने त्यसबाट जन्मेको बच्चाले त्यस्ता तारक असुरहरूलाई 5 वर्षका भन्दा मुनिका बच्चाले पनि शास्त्र र अस्त्रमा दुवैमा हराइदिन सक्छन् र परास्त गर्न सक्छन् भन्ने कथाको मूल मर्म नै यही हो। त्यसकारणले एउटा भनाइ छ, यो संसारमा मलाई सब जो मानिसले एउटा कुरो यति चाहिँ विचार गर्नुपर्छ, त्यो असुर प्रवृत्ति भनेको के हो भने मलाई यो संसारमा यति कुरा थाहा पाउनुपर्छ, एउटा कुरो थाहा पायो भने काम पुग्छ। के भने मलाई यति कुरा थाहा छ, के थाहा छ? मलाई यति कुरा थाहा छ, एउटा कुरा मात्रै थाहा छ यो संसारमा कि मलाई सम्पूर्ण कुरा थाहा छैन भन्ने कुरा थाहा छ भन्ने बुझ्नुपर्छ। त्यति कुरा चाहिँ थाहा पाउनुपर्छ कि यो संसारमा मलाई सम्पूर्ण कुरा थाहा छैन, थाहा हुन सक्दैन, यो सम्भव छैन, म मूर्ख हुनु हुँदैन। त्यस कारणले गर्दा मैले अरूले कुरा गरेको पनि सुन्नुपर्छ, मैले अर्काको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा जसलाई थाहा छ, जसलाई थाहा छ त्यो विद्वान हो। जसलाई मलाई थाहा छैन भन्ने कुरा पनि थाहा छैन त्यो महापट र सठ मूर्ख हो त्यो चाहिँ। आज यही प्रवृत्तिको कारणले गर्दाखेरि धेरै मान्छेहरू म तारकासुरको प्रवृत्तिको म अर्को एउटा सानो कुरा गर्छु, अध्यात्ममा कसरी तारकासुर मान्छे हुँदो रहेछ भनेर तपाईँलाई म तारिदिइहाल्छु नि, तपाईँको सारा सारा चिन्ता म के गरिदिन्छु, म ध्यान सिकाइदिन्छु, म योग सिकाइदिन्छु, म प्राणायाम सिकाइदिन्छु, म फलानो गरिदिन्छु, म जगतको कल्याण गर्छु, म नै हो त्यो तारक यो संसारलाई पार लाउने भन्ने प्रवृत्ति। म फलानो माता, म फलानो पिता, मलाई फलानो आएको छ, अब जगतको रक्षा मैले नै गर्ने भन्ने तारकासुर प्रवृत्ति, यो असुर प्रवृत्ति, यही राक्षस प्रवृत्ति हो। त्यस्ता मान्छेहरूको एउटा कुरा के सुन्नुपर्छ भने त्यस्ता मान्छेहरूले म नै हो यो संसारको सबै जगत पिता, मलाई भगवानले अराएको छ, पठाएको छ भन्ने किसिमको जुन भ्रमात्मक प्रवृत्ति छ, त्यो प्रवृत्ति नै सबैभन्दा ठुलो तारक असुर प्रवृत्ति हो। आज यही कारणले गर्दाखेरि चाहे नेताको कुरा होस्, मैले नै मभन्दा ठुलो अर्को नेता छैन, मैले पद पाएँ भने मात्रै यो संसार परिवर्तन हुन्छ, नत्र हुँदैन भन्ने तारकासुर प्रवृत्ति, असुर राक्षस प्रवृत्ति हो यो। चाहे गुरु होस्, चाहे नेता होस्, चाहे जोसुकै होस्, चाहे परिवारमा एउटा सदस्य मात्रै किन नहोस्, अरूको कुरा मतलबै नहुने। छोराले बाउ अलिकति पढेको के जान्ने थियो, 10 क्लास पढेको थियो, यसो एसएलसी 10+2 कति पढेको नि यसो कलेज मात्रै देखेको थियो। त्यो छोराले बाउलाई सिकाउन थाल्यो, के जान्ने होला र मैले यस्तो यस्तो विज्ञान पढेको छु, यस्तो आधुनिकताको पढेको छु, पहिला यिनीहरूको पालामा केही थिएन, यिनीहरूले के पढ्यो होला म जान्दछु। यो प्रवृत्ति यी मैले जन्माएका त केटाकेटी हुन् नि, के जाने छ र यिनीहरूले भन्ने प्रवृत्ति र एक आपसमा वास्तवमा अर्काले पनि केही जानेको छ र अर्काले पनि केही सुन्नुपर्छ भन्ने प्रवृत्तिले वास्तवमा यो महान खराब प्रवृत्तिको कारणले आज यो संसार अस्तव्यस्त भएको छ। र यो दुग्ध प्रवाह नदीमा दुग्ध भनेको सेतो, सेतो मात्रै होइन, यो दुग्ध प्रवाहमा यो के हुन्छ भने दुध कहाँबाट जन्म प्राप्त हुन्छ त भन्दा रगतबाट प्राप्त हुन्छ। जसरी रगत बन्दछ, आरबिसी, डब्लुबिसी अनेकौं किसिमका कुराहरू जसरी प्राप्त हुन्छ त्यस्तै गरी दुध प्राप्त हुन्छ। र हामीले खाएका जति पनि पदार्थ अन्न अन्नादि चिजहरू छ त्यो अन्नादि पनि के हुन्छ भन्दा रसको रूपमा ब्लड बन्छ। त्यो ब्लडबाट के बन्छ भन्दा त्यही ब्लडबाट बनेको चिज नै हो। जसरी त्यो ब्लड बन्छ त्यस्तैको सेम प्रक्रियाबाट गाईको दुध, भैँसीको दुध बन्ने हो, आमाको दुध बन्ने हो। त्यसैले त्यो जीवनको आधार हो सबैभन्दा ठुलो कुरो। सबैभन्दा दुध किन उत्कृष्ट छ भने जति रगत उत्कृष्ट छ त्यति नै त्यही समान अन्तरमा भएको कारणले गर्दाखेरि दुध किन त भन्दाखेरि जुन मान्छेले दैनिक रूपमा दुध प्रयोग गर्दछ त्यो दुध प्रयोग गर्ने मान्छे, त्यो दुध प्रयोग गर्ने मान्छे कस्तो हुन्छ भनेदेखि जुन मान्छे जस्तो पहिला कृष्णलाई वध गर्नको लागि सानो शिशुमा पुतना ल्याइएको थियो नि, पुतना आएकी थिए नि, राम्रो वस्त्र लगाएर भित्र छिरेकी थिए भन्ने कथामा त सुनेको छ। हो, त्यो कथामा सुनेको भनेको आज हाम्रा प्रत्येक घरमा पुतना राम्रो राम्रो लुगा लगाएर जसरी कथामा तपाईहरुलाई व्यासहरूले भन्नुहुन्छ पुतना थिए, पुतना यत्री भई कृष्णलाई चाहिँ दुध खुवाउनको लागि यशोधराको आँखा छलेर उस्तै राम्री बनेर भित्र छिरी। छिर्दाखेरि के भयो त भन्दा पुतनाले दुध खुवाउन थाली, तर कृष्णले निमुठेर त्यसलाई के गर्नुभयो, आकाशमा उडाइदिनु भयो। सानो बालकले पनि भन्न खोजेको कुरा के भन्दा यही दुग्ध प्रवाह भन्ने जस्तै त्यो ज्ञान जसले त्यो यति अजङ्गकी थिए त्यो पुतना भन्नेलाई पनि त्यसलाई पनि ब्रह्मज्ञान थियो। जसले पाए त्यसले मार्न सक्दैन थियो। ए कसरी ब्रह्मज्ञान थियो त्यो पुतनालाई, राक्षसीलाई? त्यो पुतना भनेको के हो? आज पुतनाको रूपमा को आइरहेको छ? के हाम्रो घरमा पुतना आएको छ कि छैन? तपाईँहरूको घरमा पुतना आएको छ कि छैन? तपाईँले देख्नु भएको छ पुतना? देख्नु भएको छ? छैन। पुतना तपाईँहरूको घरमा दिनै पछि छिरिरहेको छ। बिहान बिहान खाने जुन दुध छ नि त्यो भित्र पुतना छ कि छैन तपाईँहरूलाई म देखाइदिन्छु। राम्रो प्याकेटमा दुधहरू आइरहेको छ, भित्र छिरिरहेको छ सुन्दरी भएर भनेको राम्रो प्याकेटमा विभिन्न उपाय गरेर ब्रान्ड हालेर भनेको लिपस्टिक पाउडर लाली लगाएर अनि घरमा भित्र छिरेको छ। अनि त्यो दुध केले बनेको छ थाहा छ तपाईँलाई? गाईबाट आएको भन्नुहुन्छ होला। ठिक, आज भोलि होइन गाईबाट त आयो तर पानी मिसाएर हैरान गरे भन्नुहुन्छ होला। पानी मिसाएर केही फरक पर्दैन, पुतना हुनेवाला थिएन। तर गाईले के खान्छ आजभोलि, के खाएर दुध उत्पादन भइरहेछ त्यो कुरा याद गर्नु भएको छ? गाईको आहारा के हो त? गाईको रक्षा त गर्ने भन्नुहुन्छ, गाई नभइकन त हुँदैन भन्ने हो। हाम्रो सनातनमा त त्यो माथि नेपालमा सबैभन्दा गाईको सङ्ख्या बढाउनु पर्छ भनेको मतलब कस्ता गाई बढाउने त? अनि गाई कस्ता गाईहरू हुन्, तिनीहरूको जिन कस्तो हो, कहाँबाट आए ती गाईका एक आपसमा गाई गाईबाटै आएका हुन् कि या कुनै अर्को गाई र अर्को प्रजाति मिलाएर बनाएको हो त? त्यो विचार गर्नु पर्यो।
हाम्रो स्थानीय गाई खोइ, डल्ली गाईहरू खोइ, मुरली गाई खोइ छैनन्। अनि सबै बाहिरका गाई ल्याएका छन्। अनि खान्छ त्यसले के भन्दा हाम्रो घाँस खाँदैन, पिठो, मकैको पिठो, दाना, प्लेट दाना बनाएको हुन्छ। त्यसमा के के हालेको हुन्छ? युरिया शुद्ध हालेको हुन्छ, केमिकल नाइट्रोजनको लागि ज्यादा गाईले दुध दिन्छ भनेर। त्यस पछाडि अनेकौं केमिकलहरू, बुस्ट पाउडर भन्ने हुन्छ एउटा, बुस्ट पाउडरमा कतिवटा धेरै केमिकल हुन्छ, तपाईँलाई म एक एक देखाइदिन्छु। हो, त्यो केमिकल हालेर गाईलाई दिइसकेपछि जबकि चाडा पेट हुन्छ गाईको, तर अन्न खाने मात्रै जबरजस्ती अन्न, त्यो पनि 50-60 रुपियाँ केजीको त्यो दाना खुवाएर अनि दुध, त्यो गाई कस्तो को दुध शरीरका भित्रभित्र दुध कसरी निकाले हुन्छ, त्यो युरियाको कारणले गर्दा शरीरका भित्र रगतै तयार नभइकन त्यो अशुद्ध दुध त्यो गाईले दिन बाध्य हुन्छ। त्यस्तो दुध हामी खाइरहेछौँ आज। त्यसको कारणले गर्दा गाईमा यति धेरै समस्या छ, एआई नहुने, पुनर्भर्ना नहुने समस्यादेखि लिएर अनेकौं समस्या, दुध गनाउनेदेखि लिएर धेरै समस्या त्यो गाईको आहारले गर्दा भएको छ। र त्यस्तो दुध खाएर अझ त्यो त ल ठिक छ, गाईबाट कम्तीमा प्रक्रियागत आयो, तर यति धेरै दुधको डिमान्ड छ आज केमिकलको कारणले गर्दाखेरि पनि दुध केमिकल हालेर पनि प्याकेटमा दुध आइरहेको छ। तपाईहरुले याद गर्नु होला, कहिलेकाहीँ तपाईले दुध तताउँदाखेरि बडाङ्का बडाङ बडा फुटेर कहाँ कहाँ हो सबै उफ्रेर या कहीँ रेसा निस्केका अनेकौं किसिमका अचम्मका दुधका पोकाहरूबाट कहिलेकाहीँ देख्ने गरेका छ। ती दुध होइनन्। सबैभन्दा दुध भनेको एउटा यस्तो चिज हो कि त्यसमा सानोभन्दा सानो ब्याक्टेरियाले पनि त्यसलाई फटाइदिन सक्छ। त्यस्तो सेन्सिटिभ चिज हो, त्यस्तो महत्त्वपूर्ण चिज हो त्यो दुध। त्यो दुधले के गर्छ भन्दा हाम्रो दिमागको विकासमा महत्त्वपूर्ण योगदान दिन्छ। हाम्रो जिन, हाम्रो रगतलाई परिवर्तन गर्नको लागि पनि त्यो दुधले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा दुध आज कस्तो अवस्थामा छ भने दुधको अवस्था पुतनाको जस्तो अवस्था छ। ताकि त्यस्तो दुध खाएर कोही पनि बच्चाहरूले जसरी हिजो 32वटा अनेकौं जडीबुटी औषधि चरेका गाईहरूले दिँदाखेरिको त्यो जुन अमृत थियो त्यो दुध आज छैन। सबै केमिकल मिसाएर गाईलाई नै एउटा भाँडोको रूपमा लिएर आएका भएको कारणले आज संसारमा दुग्ध प्रवाह नामका, अर्थात् यही दुधले तार्छ भन्ने किसिमको त्यो टेक्नोलोजी, त्यो चालाकी, त्यो भित्र नियत चाहिँ ब्रह्म लेभलको नियत होइन कि इन्द्र राज्य कसरी हडप्ने, राज्य शासनमा कसरी जाने भन्ने किसिमको तारक प्रवृत्तिलाई मार्नको लागि अस्तिदेखि के प्रपञ्च गरिएको रहेछ भने अग्नि गएछन्। किन? महादेव पार्वतीसँग भित्र बसे। अब भित्रै मात्रै बसेर त छोराछोरी पनि जन्माउनु पर्यो, नत्र तारकासुरले यहाँनिर इन्द्र आसन खत्तम गरिसक्यो। नचाहिँदा दुधहरू संसारमा व्याप्त गरेर मान्छेको जिन, किनभने दुधमा जो प्रोटिन पाइन्छ, ल्याक्टोजिन भन्छ, ल्याक्टो जुन त्यो रगतबाट बनेको त्यो प्रोटिन, किनभने कुनै पनि भाइरसहरू प्रोटिनले बनेको हुन्छ। तपाईलाई कोरोना भाइरस हान्नु पर्यो, त्यो पनि त्यसको फर्मेसन कोरोना प्रोटिनबाट बनेको हुन्छ। जिन हाम्रो डिएनए केमा हुन्छ त? प्रोटिनबाटै बनेको हुन्छ। अनि त्यो समाहित चिज तपाईलाई लगेर हाल्यो भने के हुन्छ त भन्दा भोलि हाम्रो जिन सूत्र डिएनएमा शुद्ध परिवर्तन गर्छ त्यो चिजले। त्यस कारणले गर्दा जथाभावी जहाँ पाए त्यो दुध नखानु, जस्तो पाए त्यस्तै दुध चाहिँ हतपत नखानु भनेको कारण र दुध चढाउनु, किनभने दुध जस्तो जति इम्पोर्टेन्ट छ, जति दुध महत्त्वपूर्ण छ, त्यति नै खतरा पनि छ। किनभने ब्याक्टेरियाले अलिकति पनि दुधलाई राम्रोसँग राख्नु भएन भने फाट्छ भन्ने कुरा स्वयं सिद्ध देखाइदिइरहेको छ। भने यति महत्त्वपूर्ण कुरामा हामीहरूले कस्ता गाईबाट कस्ता गाई पालिरहेका छौँ, हामीहरूले कस्ता गाईलाई प्रोत्साहन गरिरहेका छौँ, अनि पो त्यो लोकल गाई यहीँ खाएको औषधि खाएको गाईको गौत खाँदाखेरि पनि तपाईँलाई लाग्छ, तर होलेस्टेन गाईको गौत भनेर आएर खानुभयो भने के हुन्छ? विष लाग्छ। त्यस कारणले गर्दा एउटाले चाहिँ नचाहिँदो तरिकाले होलेस्टेन गाईको पिसाब खाइदिएला, अनि त्यसबाट यो चाहिँ तिमीहरूको सनातन धर्म भनेको गाईको पिसाब खाने भन्दै हिँड्दाखेरि के हुन्छ? हाम्रो बुद्धि नभएको हुन्छ। सही तरिकाले खानु पर्यो नि त गाईको पिसाब पनि, किनभने गाईको पिसाबले पोखरी शुद्ध गरेको हुन्छ। यो संसारमा सबै कुरालाई सफा गर्ने पानी हो, तर पानीलाई पनि सफा गर्ने गाईको पिसाब हो। त्यस कारणले गर्दा यस्ता कुराहरू यति साह्रो किसानलाई त अझै किसानी जीवन वर्षौँदेखि गरेका छन्, तर गाईको गोबरको मल हाल्दाखेरि त्यो गोबरलाई गाईको गोबरले गोब्र्याइसकेपछि त्यसलाई छहारीमा राख्नुपर्ने थियो, नाइट्रोजन नउडोस् भनेर। घाममा सुकाइदिन्छन् चाँडै सुक्ने भएर, त्यो हाल्नु र नहाल्नु कुनै अर्थ छैन, सबै नाइट्रोजन उड्छ। यति सानो सानो ज्ञान पनि छैन। पिसाब कलेक्सन गर्ने गाईको हो भनेदेखि प्रत्येक पोखरी र खोला समुद्रहरू, दूषित भएका समुद्रहरू के गर्न सकिन्छ भन्दा सफा गर्न सकिन्छ। पुनर्सत्ययुग ल्याउनको लागि यो महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गाईको सङ्ख्या हामीहरूले बढाउनुपर्छ, लोकल गाईको सङ्ख्या नेपालमा, र मात्रै यस्ता तारक सुर प्रवृत्तिहरूलाई हामीहरूले यहाँबाट खेद्न सकिन्छ, लखेट्न सकिन्छ। लखेट्नु पनि पर्दैन, प्रकृतिले उनीहरूलाई आफै मारिदिन्छ। हामीलाई के मतलब? जब खानपान नराम्रो गर्छ भने आफै मोटाउँछ, आफै रोग लाग्छ, आफै मर्छ। कति बेर कति समय बाँच्छ र? अझै भए 50 वर्ष बाँच्ला, त्यति होइन, 50 वर्ष पछाडि त कम्तीमा छुटकारा पाइन्छ नि यी अपराधीहरूबाट। त्यस कारणले तपाईँ हामीले चाहिँ पहिला राम्रो सोच राखौँ। फलानुले राम्रो सोचोस् नसोचोस् मतलब भएन। हामी चाहिँ सुनौँ कथा, हामी चाहिँ सहयोग गरौँ। हामी चाहिँ यहाँ जति भएका छौँ ती भएका मान्छेले जस्तो अवस्थामा हामी छौँ त्यस्तै अवस्थामा हाते मालो गरेर एउटा कथाको भाव अनुसार सत्य संसार निर्माण गर्नको लागि जुन सत्य भगवत भनेको के हो भने भगवानका भक्त, देवीका भगवतलाई भगवत भनिन्छ र त्यसै सम्बन्धी तिनै देवीका सम्बन्धी देवताका सम्बन्धी कुरा गर्नु नै भागवत हो। चाहे त्यो केदार स्कन्द पुराण होस् या श्रीमद् भागवत होस् या देवी भागवत होस्, भगवानको विषयमा जति पनि कुरा हुन्छ त्यस्ता शास्त्रको लागि सबैलाई भागवत भनिन्छ। अब श्री भनेको चाहिँ लक्ष्मी, मत भनेको ज्ञान, मत भनेको आफ्नो पनि विचार हो, मत चाहिँ विचार हो, मत भनेको ज्ञान हो। तर मत भनेको चाहिँ के हुन्छ भने मत भनेको चाहिँ तर्कपूर्ण सत्यसङ्गत विचार भन्नुपर्छ। मत भनेको चाहिँ जबरजस्ती लादिएको धारणा हो। त मत भनेको मात्नु र मत्नुमा समान, त्यही भएर यो शब्दबाट आएको हो। त्यसपछि र मुनिको उपदेश सुनि त्यसैबाट सरासर र पेची मुनिको उपदेश सुनेर ब्रह्म लेभलको चर्चा। तपाईलाई म एउटा कुरो भन्छु, तपाईँले इन्द्रको आराधना गर्नुभयो भने तपाईँ स्वर्गलोक पुग्नुहुन्छ, तर तपाईँले ब्रह्मलोकको ब्रह्माको पूजा गर्नुभयो भने ब्रह्मलोकमा पुगिन्छ, स्वयं ब्रह्मा होइन्छ। इन्द्रलोकको तपाईँले आह्वान गर्नुभयो, इन्द्रलाई देख्नुभयो, इन्द्रलाई भेट्नुभयो भने स्वयं तपाईँ इन्द्र हो। ब्रह्मलाई भेट्नुभयो, ब्रह्ममा साध्नुभयो भनेदेखि स्वयं तपाईँ ब्रह्म हो। विष्णुलाई भेट्नुभयो, स्वयं तपाईँ विष्णु हो। र तपाईँले जुन दिन शिवलाई चाहिँ जान्नुभयो, स्वयं तपाईँ शिव हो। त्यस कारणले ज्ञानले जान्ने हो यो सबै कुरा। कुन लेभलमा कसलाई छनौट गर्दै हुनुहुन्छ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तारकासुर जस्तो त्यो राक्षस प्रवृत्तिले पनि के देख्यो, ब्रह्म लेभलको महान ज्ञान लिएर त्यसलाई प्रयोग गलत गर्यो, त्यही भएर राक्षस भयो। तर ज्ञानी चाहिँ ज्ञानी हो, नत्र भने त्यसले ब्रह्माको चर्चा कसरी गर्थ्यो त? त्यसले पेची मुनिले के गरे गरे नि, जेसुकै गरून्, सरी पेची मुनिले जेसुकै गरून्, तर यो के गरेको? अर्थात् तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ यो के कथा हो। जबसम्म तपाईँहरूसम्म जिज्ञासा हुँदैन, मुमुक्षा हुँदैन, जान्ने चाह हुँदैन, कुनै पनि उपाय छैन। मदारीले औषधि खाएन भने कसैले पनि बचाउन सक्दैन, डाक्टरले जतिसुकै एउटा ठुला एन्टिबायोटिक औषधि दियोस्। त्यसकारणले बिमारी हो, तपाईहरुलाई दुःख छ, गाह्रो छ, बिमार भनेको के भन्दा सहज नहुनु। सहज भनेको के? जीवनको स्थायी घर तपाईले प्राप्त गर्नुभयो र तपाईहरुको अनन्त जीवनको त्यो घर कुन रहेछ? यो त पृथ्वी स्थायी अस्थायी घर रहेछ। हामी यहाँका पर्मानेन्ट बासिन्दा होइनौँ, यहाँ त हामी केही समयका लागि घुमघामका लागि आएका हौँ भन्ने जब ब्रह्मचेतनाले बुझ्दछ, तर त्यो बुझ्नुभन्दा पनि अगाडि तपाईँले सोध्दै सोध्नु भएन भने कसरी बुझ्ने? तपाईँले जिज्ञासै राख्नु भएन कसरी बुझ्ने? तपाईँसँग मुमुक्षै छैन भने तपाईँलाई त्यो चाहिएको छैन। तपाईँलाई सुखभोग चाहिएको छ भने इन्द्रको पूजा गर्नुहोस्, तपाईँलाई ब्रह्म चाहिएको छ भने ब्रह्मको पूजा गर्नुहोस्, तपाईँलाई अनन्त लोक चाहिएको मालिक हुनु परेको छ भने विष्णुको पूजा गर्नुहोस्। होइन, तपाईँलाई अनन्त लोक मात्रै होइन, तपाईँलाई सदा शिव स्थित आनन्दमा केही पनि गर्नु छैन, बरु लयको मात्रै काम गरिदिन्छु भन्नुहुन्छ भने शिवको पूजा गर्नुहोस्। तर उत्सव बाँकी छ, तपाईँलाई आनन्द अझै बाँकी छ, चाहिएको छ भने तपाईँ झुटमुटमा अर्काले गरेको देखेर, अर्काले गरेको देखेर जसरी यो तारकासुरले ब्रह्म लेभलको चिन्तन गर्यो, ऊर्जा त ब्रह्मको ऊर्जा आयो, तर उसले गर्यो के त भन्दा यो अब के गर्ने त, उसलाई दियो ब्रह्मको ऊर्जा। कसै कसैले भन्ने गर्दछन् कथाको प्रसङ्गमा, ना रावण यति शक्तिशाली थियो कि, रावण यति शक्तिशाली थियो कि तीन त्रिलोक 14 भुवनको मालिक भएको थियो। अब एउटा पत्याउँदै नपत्याएको वनवासीले त्यति राम्री तीन त्रिलोकी 14 भुवनकी सुन्दरी देखो भने त्यो राजा तीन त्रिलोकको सुन्दरीले त्यो एउटा मनुष्य कहाँ वन जङ्गल भड्किँदै हिँडेको भिखारी माग्नेकोले त्यस्तो राम्रो सुन्दरी लिएर हिँड्न पाउँछ, त्यो पनि वन जङ्गलमा भनेर उसको शक्तिले के गर्यो, घमण्ड दिएको। राम राम राम, म तीन त्रिलोकको मालिक हुँदा यत्रो चाहिँ सारा कुरा हुँदा हुँदै पनि यति सुन्दरी लिएर हिँडिरहेछ। त्यो जसलाई पनि तपाईँहरू एकचोटि कल्पना गर्नुहोस्, तपाईँ तीन त्रिलोकको मालिक छ, परतिरले एउटा साह्रै तीन त्रिलोकको संसारको सबभन्दा राम्री सुन्दरी लिएर त्यो पनि एउटा भिखारीले लिएर हिँडिरहेछ। चित्त बुझ्दैन होला पक्कै पनि, त्यही हो रावण प्रवृत्ति। त्यसैले अपहरण गर्न बाध्य बनायो, इगोइजममा ठेस लाग्यो। यत्रो शक्ति तीन त्रिलोक हराउने हुँदा हुँदै पनि ए बाबा भन्ने हिसाबले त सबैमा जान्छ। यही त प्रवृत्ति सम्बल प्रवृत्ति हो। राजा जतिसुकै ठुलो भए पनि ऋषिको कुरा मान्नुपर्छ भन्नेको कुरा एक शब्द पनि चाहिँ मान्नुपर्छ भन्ने कुराको सूर्यवंशम राजा हरिश्चन्द्रको कथाले प्रमाणित गर्दछ। र राजाले वास्तवमा ऋषि सत्ताको कुरा सुनेर कानुन बनाउनु पर्दछ। यही कुरा बृहस्पतिको कुरा र यही प्रसङ्गमा के छ भने तारकासुरले पनि गुरुको कुरा सुनिन्थ्यो। जस्तो शुक्राचार्य इन्द्रादि देवताहरूले लडाइँ देवासुर सङ्ग्राममा अनेक प्रकारका युद्ध भयो, तर त्यो युद्धमा जसरी तारकासुरलाई वध गर्नको लागि कुमार कार्तिकेय जन्मेको कथाको प्रसङ्ग 5 वर्षभन्दा अगाडि नै उनलाई तयार पारियो। किनभनेदेखि ब्रह्माजीले जो तपस्या तारकासुरको तपदेखि खुसी भएर एउटा कुरो विचार गर्नुहोस्, त्यस्तो कुरा थाहा पाउँदा थाहा पाउँदै ब्रह्माजीले किन तपस्या गर्दाखेरि खालि उनलाई तपस्यामा वरदान तथास्तु भनेर दिनु पर्यो भनेर भन्नु होला। म तपाईँहरूलाई एउटा कुरो, तपाईँहरूले जतिसुकै राक्षस प्रवृत्ति जोसुकै होस्, तप गरिसकेपछि त्यो तप गर्ने चाहे जुनसुकै जातको होस्, जुनसुकै वर्गको होस्, जोसुकै होस्, राक्षस हो कि होस् कि गन्धर्व होस् कि यक्ष होस्, किन्नर होस्, दानव होस्, जोसुकै भए पनि उनले सही विधानमा सही सही तरिकाले विधान सम्मत गरेको छ भने त्यसले ब्रह्मको पूजा गर्यो भने ब्रह्मपद प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि तपस्या र तपाईले साधना गर्नुभयो भने फलानाले चाहिँ पाउने चिलानाले पनि नपाउने भन्ने हुँदैन, समान नियम छ। जसरी घामले सबै अपराधीलाई पनि, राम्रालाई पनि, सज्जनलाई पनि, पशुलाई पनि सबैजनालाई समान तरिकाले प्रकाश दिन्छ, त्यस्तै तरिकाले भगवानले पनि विधान के छ भने तपाईले तपस्या जसको गरे पनि तपाईको प्रवृत्ति जे भए पनि विधानसम्म तपाईले गर्नुभयो, भोलि परिणाम तपाईले जस्तो सुकै देखाए पनि इन्द्रलोक हडप्ने भए पनि अहिले ब्रह्मालाई तपाईँले खुसी बनाउनु भयो भने, त्यसका नियम तपाईँले ठिक ठिक पालन गर्नुभयो भने त्यो ब्रह्म पद पनि तपाईँले प्राप्त गर्नुहुन्छ। त्यस्तै त्यो तारकासुरले पनि त्यो कुरा, त्यो फर्मुला, त्यो सूत्र थाहा पायो। थाहा पाइसकेपछि त्यो पेची मुनिबाट उसले सोधिएको, सोद्धाखेरि थाहा पायो। सोध्दै सोधेन भने कसरी थाहा पाउँछ? त्यसकारणले तपाईँहरूले पनि यहाँ स्वस्थानीको कथाको प्रसङ्गको विषयमा कुनै कुरा सोध्नु भएन, बुझ्नु भएन भने आयोजकहरू यहाँ हुनुहुन्छ, आयोजकलाई पनि सोध्न सक्नुहुन्छ। गुरुजी मैले यो बुझिनँ, भोलिको दिनमा तपाईँले अझै प्रश्न बताइदिनुहोस् भन्न पनि सकिन्छ। किन कुरा त बुझ्नु पर्यो नि, कुरा बुझ्नै आएका हौँ हामी। त्यस कारणले गर्दा अब त्यसरी त्यो देवासुर सङ्ग्राममा 5 वर्षको भन्दा तलको बालक अरू कसले मार्न सक्छ र? त्यसैले त्यो वीर्य शक्तिको जुन प्रकारको कुरा गङ्गाको नदीमा त्यहाँ कुशको छेउमा अग्निदेखि लिएर सप्तऋषि त्यति धेरै किन घुम्यो भन्दाखेरि त्यो त्यति शक्तिशाली थियो कि जहाँ जे जस्तो अवस्थामा पनि, जसरी पिपलको जुन बीज छ जस्तो सुकै अवस्थामा पनि त्यसले अलिकति मात्रै आधार पायो भने पनि त्यो शक्तिशाली पिपलको बीज जसरी जहाँ पनि फल उम्रिन्छ, त्यस्तै गरी त्यो भगवान शिवको वीर्य र बीजबाट नै त्यस्तो शक्तिशाली सन्तानबाट नै 4 वर्ष या 5 वर्ष, 5 वर्ष नपुगी भन्दा अगाडि नै के गर्नु पर्यो त भन्दा त्यसले मात्रै त्यस्ता तारकासुरलाई मार्ने भएको कारणले अनेक प्रपञ्च इन्द्र लोक स्थापना किन गर्नु पर्यो भन्दा जहाँ देवताहरू अवस्थित हुन्छन्, यदि देवताहरू अवस्थित भयो भने यो संसार पनि सत्य हुँदैन, त्यहाँ कलह हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहीँ त कली हुन्छ, त्यहीँ अन्धकार हुन्छ, त्यहीँ अज्ञान हुन्छ। त्यसकारणले त्यसलाई चिर्नको लागि र त्यस्ता प्रवृत्तिहरूलाई हराउनुको लागि के त भन्दाखेरि अब 5 वर्षमा त कसरी हुन्थ्यो र, तर 5 वर्षमा नभए पनि यसैलाई भन्छ शिवतन्त्र साधना। त्यही भएर तन्त्र भनेको के हो भने जब मन्त्रले काम गर्न छोड्छ तब तन्त्र प्रयोग गरिन्छ, जब ज्ञानले काम गर्न छोड्छ तब हामी के गर्छौँ? पूजा गर्दछौँ, तन्त्र गर्दछौँ, पाठ गर्दछौँ, भक्ति गर्छौँ, प्रभु मैले सकिनँ भनेर शरणागति हुन्छौँ। अनि पूजा गरेको मतलब हे ईश्वर भनेर तपाईँ नै सर्वव्यापक ईश्वर हुनुहुन्छ भन्ने हिसाब किताबले अनि हामी पूजा गर्दछौँ। र हामीलाई के ठान्छौँ भने आजको पूजाले वास्तवमै मलाई भगवानले कृपा गर्नुभएको छ भन्ने हिसाब किताबले पनि हामी पूजा गर्छौँ र भगवानको सानिध्यमा पुग्दछौँ। र त्यस चिजले हामीलाई मुमुक्षा जन्माउँछ। हो त नि, यो के होला? जस्तै यहाँ अहिले सत्यनारायणको पूजा लाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। सत्यनारायण भनेको सत्य, त्योभन्दा अर्को नारायणै छैन, नारायणदेखि बाहेकको सत्य अर्को छैन है। त्यस कारणले यो सत्यनारायण चाहिँ के त भन्दाखेरि सत्यनारायणको पूजा अरू पूजा भन्दा पनि सत्यलोकमा सबैभन्दा बढी सुनिने पूजा नै सत्यलोकको पूजा भनेर हामीहरूले सत्यलोकमा गरिने पूजालाई नै सत्यनारायणको पूजा भनिन्छ। त्यस कारणले तपाईँहरू जो जो हुनुहुन्छ सत्यनारायणको पूजामा सामेल हुनुभयो भने सत्यलोकमा भएको सो सरह फल प्राप्त गर्नुहुन्छ। त्यस्तै त्यही सत्य जसरी नारायण सत्य भए त्यस्तै त्यो भगवान शिवको त्यही शक्तिबाट उत्पन्न भएको त्यो पुत्र धनले 5 वर्षभित्रमा सबै देवताहरूलाई चाहिँ अगाडि, देवताहरूले अगाडि लाएर त्यो बालकलाई, त्यो सुरवीर बालकलाई के गरे त भन्दाखेरि तारकासुरलाई मार्नको लागि युद्ध इन्द्रादि देवतासहित लागेर युद्ध मैदानमा होमिए। देवासुर सङ्ग्राममा यति धेरै ठुलो युद्ध भयो कि अब देवताहरूले गएर ती तारकासुरका सेनाहरूलाई छिन्न भिन्न गर्न थाले। त्यस पछाडि छिन्न भिन्न गरेको देखेर फेरि शुक्राचार्य गुरुलाई तारकासुरले, हे गुरु अब हेर्नुहोस् त, जस्तो सुकै असुर भए पनि गुरु चाहिँ कम्तीमा हुँदो रहेछ। त्यही शुक्राचार्य गुरुको आदेश मानेर उसले सञ्जीवनी विद्या जानेका थिए ती शुक्राचार्यले, त्यही सञ्जीवनी विद्याको माध्यमबाट मरेका राक्षसहरूलाई के गरे त भन्दाखेरि फेरि पुनः बिउजाए र आफ्ना सेना त्यसरी नाश भएको देखि जस्तो तारकासुरले जुन गुरु चाहिँ लाई जसरी भन्यो, त्यस पछाडि इन्द्र देवता रिसाए, ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। 10,000 वर्ष, 1-2 हजार मात्रै होइन। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिन, देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट गुरु बृहस्पतिको आश्रममा गए र सारा अवस्था बताए। र गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 10,000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भएर 5 वर्षभन्दा तलको बालकले मार्दा मात्रै हुने भएको कारणले कार्तिकेयलाई लिएर आएको हो। त्यस कारणले कार्तिकेयलाई लिएर कैलाशमा गएर लिएर आऊ भन्ने सल्लाह बमोजिम जो कार्तिकेयलाई अगाडि लगाइएका थिए ती सम्पूर्ण कार्तिकेयहरूलाई चाहिँ मेन धनीको धनुषको ताँदो अर्थात् कार्तिकेयलाई अगाडि लगाए। जसरी तपाईहरूले अहिले कथा सुनिरहनु भएको छ कार्तिकेय र कुमारको प्रसङ्ग यही, जस्तो मैले यहाँनिर कुमारको भूमिकामा मैले जसरी भनेको छु, तपाईहरूले जसरी सुन्नुभएको छ त्यस्तै देवताहरूले सबै देवताहरू मिलेर एकत्रित भएर अनि त्यो सानो 5 वर्षको बालकलाई धनुष बाण दिएर सबैले उसैलाई सहयोग गरे। अब किनभने अरूले मार्दा त नहुने रहेछ, इन्द्रले पनि कैयौँचोटि वज्र प्रहार गरे, मरेन, किन ब्रह्माजीको वरदान त्यही भएको कारणले त्यो बालकलाई नै सबैजनाले प्रार्थना गरे। इन्द्रले पनि बालकलाई के भने त भन्दा 5 वर्षको बालकलाई प्रधान सेनापतिको रूपमा नियुक्त गरे देवताहरूको। त्यही भएर तारकेश्वर, तारकलाई मारेको, तारकासुरलाई मारेको कारणले गर्दा त्यस पछाडि उनको नाम तारकेश्वर पनि भयो कुमारको ती बालकको, र उनी प्रधान सेनापति पनि भए। कसका भन्दा देवताहरूको सैनिकका प्रधान सेनापति। र त्यो कुन चाहिँ बाणले भन्दा चन्द्र बाण, चन्द्र नाम गरेको बाणले घिच्रोमा हानेर मारे तारकासुरको। त्यो चन्द्र बाण भनेको के हो? चन्द्रहास भन्छ, सबैभन्दा शक्तिशाली। सबै यो भनेको मनका कारकहरू हुन्। जम्मा चारवटा मन हुन्छ, एउटा जुन मन। मुख्यतः हामीले बुझ्ने मन त एउटै हो, मन त अनेक छन्, मन त एकै हो तर मन त अनेक छन्। भनेको के भन्दा मनका इच्छाहरू अनेक हुन्छन्, त्यहाँ मनहरू प्रतिबिम्बित हुन्छन्, तर मनको स्रोत त एउटै हो। त्यसकारणले तर पनि हामीले बुझ्नको लागि चारवटा मनहरूलाई बुझाएर गर्छौँ। एउटा जुन मन, एउटा जुन मन, त्यो जुन मनलाई अलिकति अङ्ग्रेजी शब्दमा भन्दा लुनाटिक भन्छ या पागल मन भन्छ। त्यो जुन मनबाट जब मानिस अलिकति अगाडि बढ्छ, चञ्चल मन हुन्छ, बन्दर मन हुन्छ, बाँदरको जस्तो एकै ठाउँ बस्न नबस्ने, यता र उता हिँडिरहने, उब्रिरहने, भत्काइरहने, र त्यस्तो किसिमको मनलाई बन्दर मन भन्छ, चञ्चल मन भन्छ। अनि अर्को एउटा नाद मन हुन्छ, बडा चञ्चल हुन्छ, एक ठाउँमा टिक्नै नसक्ने, एकछिन यहाँ बसो परतिर जाइहालौँ जस्तो लाग्ने, एक ठाउँ बसो कथा सुन्न आएको छ, कथा आएन अल्छी लाग्यो भन्ने, धैर्य धारणै नभएको, धीरता पटक्कै नभएको, त्यो को भन्दा नारद नाद मन हो। अब नाद मनमा यदि नारायण भरिदियो भने, जुन मनमा डर हटाइदियो भने के हुन्छ? चन्द्रहास हुन्छ। सुन्नुहोस् है, जुन मन भनेको मान्छे पागल किन हुन्छ भने प्राय डरले हुँदो रहेछ, भयको कारणले गर्दा पागल हुँदो रहेछ। ज्यादा डरायो भने पागल हुन्छ मान्छे। त्यस कारणले गर्दाखेरि जुन मन भनेको लुनाटिक पागल मन। अर्को भनेको के? बन्दर मन, चञ्चल मन, वा बाँदरको जस्तो मन। त्यो बाँदरको मनमा काम भिडाइदियो भने के हुन्छ? रामको काम भिडाइदियो भने के हुन्छ?
त्यो बाँदरले, त्यो बाँदर हनुमान हुन्छ, त्यो बाँदरै हनुमान हुन्छ। त्यो जतिसुकै त्यसको जुन शक्ति छ बाँदरको, छलाङ हाल्न सक्ने, कुद्न सक्ने, उफ्रिन सक्ने, त्योलाई सही तरिकाले प्रयोग गर्यो र राम भेट्टायो भने के हुन्छ, स्वयं बाँदर पनि एउटा काम नलाग्ने बाँदर पनि हनुमान हुन्छ। अब नारद मन, ज्ञान धेरै छ, कराको कराई छ, धेरै ज्ञान छ, त्यसलाई के भन्छ नाद मन। नाद मन भनेको ना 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 नारायण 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 नारायण, जतिलाई नारायण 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 भन्दै हिँड्ने, नारायण नारायण नारायण। सुन्नुभयो कहाँबाट नारायण नारायण? भनेपछि जति बेला पनि मनमा नारायण मात्रै भर्यो भनेदेखि त्यो के भने नाद मन हुन्छ, त्यसले विष्णु भगवानको व्याख्या गर्दो रहेछ। अब तपाईँको मनले एकदम स्थिर भई तिनटै मन भयो, डर पनि भएन, चन्द्रहासले पनि भन्न चन्द्रबाण पनि लागेन, त्यसो गर्दा डर पनि भएन। अब राम राज्य भनिसकेपछि रामलाई सहयोग गर्ने भएपछि त आनन्द पनि भयो, राम राज्य संसारका लागि काम गरेको। अनि दोस्रो नारायण भनेपछि अनन्त संसारमा घुमिरहने नारायणको लोक उ त्यो परतिरको पनि रहेछ, उ त्यो सूर्य लोक पनि नारायणकै रहेछ, त्यहाँ पनि जान पाइने। नारायणलाई खुसी पारेपछि नारायण सिद्ध गरेपछि त तपाईँ जुनसुकै लोकमा पनि जान आनन्दले जान मिल्ने रहेछ। तपाईँलाई रकेट सकेट केही पनि चाहिँदैन, भित्रभित्रैबाट तपाईँ मजासँगले शून्य बिन समय भनेपछि 0 आवरमा you can travel, time travel भन्छ। भने तपाईँ के हुनुभन्दा तपाईँ त टुरिस्ट हुनुभयो संसारको, वर्ल्डको। एउटा ग्रहमा गयो, अर्को प्लानेटमा गयो, अर्को प्लानेटमा गयो, त्यहाँ 2-4 दिन बसो, के के खानुपर्छ होइन, त्यहाँनिर सेलिब्रेट गरो, त्यस पछाडि आयो। त्यो कसले गर्दछ? नारदले। त्यही भएर उता द्वारिकामा पनि अघि खबर पुर्याउन पसेको रहेछ, उता नारायणको काम गर्न भ्याइ नभ्याइ हुँदो रहेछ, कस्तो आनन्द। भने अर्को भन्छ इन्द्र मन, त्यो भनेको राजमन हो। त्यसले चाहिँ खगोलको पुरा एउटा त्यसलाई जिम्मा दिएको हुन्छ, एउटा पुरा ग्यालेक्सीको त्यो के हुन्छ, किङ हुन्छ। त्यस कारणले गर्दा त्यो उसको काम के हो भने सबैबाट 10-10% ट्याक्स उठाएर, अर्थात् यज्ञको भाग उठाएर, त्यो इन्द्रको काम के हो भने सबैबाट 10-10%, जसले तपाईँले जीवन जिउनुहुन्छ भने तपाईँले 10% दान गर्नुपर्छ। तपाईँले 10% दान गर्नु भने तपाईँको हिसाब किताब माथि लेखाजोखा भइहाल्छ। तपाईँले 5% मात्रै कम गर्नुभयो, तपाईँले दानमा कम गर्नुभयो भने तपाईँलाई माथि ए त्यत्रो जग्गा जमिन दुनियाँ दान हुँदा पनि तिमी दान नदिने, यत्रो कथा पाण्डल हुँदा पनि तिमी लोभी गर्ने, हाँ मरेर यत्र चाहिँ एक महिनासम्म कथा भनिरहेछन्, तिमी पैसा झिक्न चाहिँ यस्तो समस्या तिम्रो मात्रै सम्झिने। खगोल कसको हो? खगोल त इन्द्रको। तिमीले ट्याक्स दिएनौ भने जसरी तिमीले गभर्मेन्टले तपाईँ हामीलाई ट्याक्स छलीको केसमा जेल हाल्छ, त्यस्तै गरी तपाईँले दान दिनु भएन भने उता पनि तपाईँलाई जेल नै हो, त्यसलाई नर्क भन्छ। त्यस कारणले गर्दा के हुन्छ भने इन्द्रलाई बिचरा तपाईँ हामी जस्ता धेरैजनाले यज्ञ गरिदिउन्, पूजा गरिदिउन्, भाग दिउन्, अनि इन्द्र शक्तिशाली हुन्छ। अनि जति इन्द्र शक्तिशाली हुन्छ हाम्रो संसारमा त्यति नै आरोग्यता थपिन्छ, अनि पो हामी सत्ययुगको बाटोमा जान्छौँ। अब इन्द्रलाई मान्नु पनि छैन, कसलाई मानेको छ, पूजा सुजा के गर्नु भनेको छ, आफ्नै हिसाबले गरिदिएको छ, केही मतलब छैन। अनि त्यस हिसाब किताबले गरिसकेपछि इन्द्रले पनि हामीलाई कसरी सहयोग गर्छन् त? कसरी इन्द्र राज्य स्थापित हुन्छ? त्यही कारणले गर्दा हे यस्तै तारक सुरहरूका, यी असुरहरूका, यी राक्षसहरूका, यी नजान्ने, यी पटमूर्खका कुरा सुनेको कारणले गर्दा आज अर्थात् गौथलीको बुद्धि, परेवाको बुद्धि, भँगेराको बुद्धि जत्रो यत्रो यत्रो बुद्धिले गर्दा गुरु मानेको कारणले गर्दा आज इन्द्र बिचरा त्यो गुरुलाई के हो स्वर्ग, के हो इन्द्र, केही थाहा छैन, देखेको पनि छैन। मैले उसले जे भन्यो जे पढो त्यही त गरिदिएको हो नि भन्छ, उसले पनि पैसा गोजीमा हाल्छ, हिँड्छ। चल भाइ, ब्राह्मणको कर्म हो, दान लिएरै खानुपर्ने हुन पनि हो। अब हामी ब्राह्मण त हेर्नुहोस् दान दिएरै खानु टिक्नुपर्छ। हामीहरूको काम भनेको पढ्ने र सुनाउने हो।
त्यो पढ्ने र सुनाउनेलाई मैले कसरी पढ्ने त? यत्रो चाहिँ भागवत पढ्नु पर्यो, वेद विज्ञानदेखि लिएर सारा संसार। अहिले 44 वर्षको भएँ, अहिलेसम्म पढेको पढेको छु। मैले ब्राह्मणको कर्म पढ्ने र तपाईहरुलाई सुनाउने सत्य कुरा। अनि हामी चाहिँ टेक्ने कसरी त? खानु पर्दैन, त्यही भएर दान चाहिन्छ। हाम्रा पनि छोराछोरी छन्। अब यो कार्यक्रम गर्नु पर्यो परेन? यस्तो कार्यक्रम गर्दा अनि आयोजकले सधैँभरि प्रसाद कसरी दिन सक्ने? नदिँदा पनि हुन्थ्यो भन्नु होला, प्रसाद नदिँदा हुन्छ? हाम्रो चलन त्यही हो। अनि त्यस पछाडि यो सारा काम सकेपछि तपाईँलाई 30 दिन सुनाइयो, अनि 30 दिन सुनाइसकेपछि अनि त्यस पछाडि एउटाको भागमा 2 लाख, अर्काको हातमा 5 लाख, अनि ऋण बोक्ने त होइन होला पक्कै पनि। अनि फल चाहिँ के पाइयो भन्दाखेरि फल बोक्ने भन्दा हामीहरूले यस्ता धर्मका कार्यक्रम गर्नलाई प्रेरणा दिने होइन कि हामी धर्मका काम गर्न असक्षम हुने भयौँ। किनभने तारकासुर प्रवृत्तिको कारणले गर्दा धर्मको संस्थालाई धर्म पाण्डालहरू गर्न दिएनन्। कथा चाहिँ यही पढ्ने, तर हाम्रो परिस्थिति हामीहरूले कसरी अगाडि बढिरहेछौँ। मैले हिजो हेरेँ त्यहाँ प्रसाद बाँड्ने ठाउँमा यसो हेर्छु, एकजना उहाँ पनि खट्नु भएको छ, पार्वतीजी पनि खट्नु भएको छ, उता चाहिँ त्यहाँ हाम्रो नाम पनि थाहा छैन मलाई, 4-5 जना खट्याका छन्, दिएका छन्, कोही बनाएका छन्, कोही के गरेका छन्। अनि मैले सोचेँ, है तपाईँहरूको काम छैन क्या हो घरमा? तपाईँहरूको काम छैन, अफिस छैन? दिनै पछि देखिरहेको छु प्रसाद बाँडेका बाँडै छन्। यिनीहरू यसो हेर्छु धनी हुन् कि क्या हो भने होइन रहेछन्, धनी पनि रहन्छन्, कसैसँग पैसा रहन्छ, तर मनका धनी रहेछन्। हेर्नुहोस् त कस्तो प्रेमले त्यो प्रसाद बाँडेको देख्दा पनि म त छक्क परेँ, यसरी हेरिरहेँ, ओहो यस्ता मनका धनीले यस्तो कार्यक्रम बिहान उठेर ल स्वस्थानीका ठाउँमा जा भन्नुपर्छ। एक दिन होइन, दुई दिन होइन बाबा, महिना महिना दिनमा कत्रा कत्रा भागवत 7 दिनमा सकिन्छन्, शिव पुराण 11 दिनमा सकिन्छ, देवी भागवत 9 दिनमा सकिन्छ, श्री स्वस्थानी कथा एक एक महिना। अरे कसरी गर्दै होला यी आयोजकहरूले? हामीले सोचेका छौँ अलिकति। र यस्ता मान्छेहरू महिना महिना दिनमा, त्यो पनि यस्तो तत्त्व र नेपालको आज सारा भागवत भए, तर नेपालमा जन्मेको नेपालीले कम्तीमा पनि एउटा नेपालीले लेखेको पुराण लेख्न हिम्मत गरेछन् जस्तो भए पनि केदार त्यो अर्कै पुराण भए बडो भए पनि कम्तीमा सार निकालेर यति चाहिँ नेपालीहरूलाई हाम्रा सन्तानहरूलाई चाहिन्छ भनेर लेखेको कुरा हो। भने यस्तो सत्य, यस्तो सामाजिक, यस्तो समाज र विज्ञानसँग जोडिएको चिज, यस्तो वैज्ञानिक चिज, यस्तो पितृ र कुल गोत्र परिवारको कुरा, यस्तो पानी र मुद्दाको कुरा, यो कारणले गर्दा जसले पितृ गोत्र र कुललाई बुझ्यो त्यसैले सत्यको स्थापना गर्यो, त्यसले नयाँ राज्य स्थापना गर्यो, त्यसले नयाँ पुत्र भेट्यो, त्यसले नयाँ कुल भेट्यो, त्यसले आफ्नो माटो भेट्यो, त्यसले आफ्नो परिवार भेट्यो, त्यसले मरेका पनि पितृहरूसँगै भेट्यो, देखो बुझ्यो। त्यो ज्ञान महाज्ञान प्राप्त गरेपछि के भयो त भन्दा त्यसैले आफ्नै घरमा वैकुण्ठ लोक भित्र आयो। जसरी बालीले सुतलोकमा के गरे, दानको महत्त्व कुरा बुझ्नुहुन्छ तपाईँहरू। शुक्राचार्यले नदे नदे भन्दा पनि बामनलाई होइन मैले सङ्कल्प गरेको चिज भन्दा दियो, तर दिँदा प्रत्युत्तरमा के पायो? एकछिनका लागि सारा संसार गुमायो, एकछिनका लागि सारा संसार गुमायो। मान्छेले बुझ्यो भने संसारै सकियो भन्ने बुझ्यो, तर भगवानले बदलामा के दिए भन्दा ठिक छ, मैले तिम्रो भएको संसार सम्पूर्ण अकण्टक राज्य मैले लिएँ यो दुई पगमा, तर बाँकी 3 पग भनेको थिएँ, एक पगमा चाहिँ म तिमीसँगै हुन्छु। सारा त संसार लिइसकेपछि म पनि कहाँ जाउँ त भगवान, मलाई पनि तिमीले ल्याऊ भनेर भनेको हो। जब भगवानले पनि तिमी मलाई पनि ल्याऊ भनेर भनिसकेपछि भगवानले छोड्न मिल्यो त? अब भगवानले पनि सँगसँगै लिएर हिँड्नु पर्यो भनेपछि भगवान पाले भए। ल हेर्नुहोस् त, भगवान पाले भए बाबा, ईश्वर पाले बनाइदियो। पहिला दिएर हेर्नुहोस् न, भगवान तपाईँको पाले हुँदो रहेछ। पहिला दान त गरेर हेर्नुहोस्, फुकाएर दिनुहोस् न, अनि त्यस पछाडि त्यसको परिणाम हेर्नुहोस् क्या।
दिने बेलामा नै तपाईँ लोभ गर्नुहुन्छ भने कसरी तपाईँलाई ईश्वरले तपाईँलाई फेरि दिन्छन् त? तपाईँ चाहिँ दिने अलिकति अनि तपाईँलाई यति चाहिने कसरी हुन्छ त? त्यसकारणले बलि राजाको जस्तो दान फुकाएर दिनु, सारा संसार दिनु भने तपाईँको लागि भगवान स्वयं रक्षक हुने छन्, जसरी बलि राजा भए। दानको महत्त्वको कुरा, तपाईँले जीवनमा अरू चिज गर्नु भएन तर दान लिएर कम्तीमा वरुणको पास लिनुहोस् न, स्वर्ग जाने बाटो खुल्ला गर्नुहोस् बाबा। केही पनि गर्नु न, यता पनि छैन उता पनि छैन, के हामीले यो संसार सधैँभरि यो शरीरको पिटारीमा सधैँ यहीँ रहने हो त? उतापट्टिको लागि ठाउँ चाहिएको चाहिएन। दान धर्म आदि यत्र पूजा कर्म दुनियाँ सारा संसारले दान किन दिन्छन् त भन्दा आफूले दिएको दान नै पुण्य कर्म हो। त्यही पुण्य भजाएर अनन्त जन्मसम्म हामी जहिलेसम्म रहन्छ तहिलेसम्म त्यो भजाएर हामी खान सक्छौँ। तपाईँले जीवनमा दानै दिनुभयो भने रित्तो हुनुभयो, के खानुहुन्छ त्यस पछाडि? यो शरीर पछाडि चाहिँ यदि शरीर पछाडि यो शरीर सकिएपछि डुमै राजा हो, त्यस पछाडि केही छैन भने त तपाईँले श्राद्ध पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, तपाईँले केही गर्नै पर्दैन, संस्कारित मान्छे नै होइन। त्यसको लागि त यो प्रवचन र कथाको त कुनै अर्थै छैन, त्यो त सुन्न नआए पनि भयो। तर तपाईँहरूले किन सुन्न आउनु भएको छ भने तपाईँहरूका लागि पितृ महत्त्वपूर्ण छ, तपाईँहरूका लागि कुल महत्त्वपूर्ण छ, तपाईँहरूका लागि तपाईँलाई थाहा छ स्वर्ग हुन्छ, नर्क हुन्छ, मान्छे मरेर गइसकेपछि सूक्ष्म स्थूल शरीरमा जान्छ, आत्मा कहिल्यै मर्दैन भन्ने गीताले तपाईँले अनेक उपदेश दिएर आउनुभएको र त्यो चेतना भएकै कारणले गर्दा तपाईँहरू अडिनु भएको छ भने यदि हामी जब यो कुरा जसलाई थाहा छ भने हामीले अब आउने सन्तान र भविष्य र आफ्नै स्वयं भविष्यको लागि, अनन्त जन्मादिको लागि र अब आउने योनि पनि र जुनी पनि राम्रो होस् भन्नका लागि पनि दान, कर्म, सेवा के गर्ने त भन्दा सके दान दिनुहोस्, सकेन भने सेवा गर्नुहोस्, दुईटा एउटै कुरा हो। अब फेरि दान दिने कुरामा पनि के हुन्छ भने तपाईँ दान दिन सक्षम हुनुहुन्न भने चाहिँ दानको फलिफाप हुँदैन। त्यस कारणले गर्दा पहिला दान दिन सक्षम हुनुहोस्, पहिला दान दिन सक्षम हुनुहोस्। ऋण गरेर ल्याएर दान दिनुभयो भने त्यसको फलिफाप चाहिँ छैन है। त्यस कारणले गर्दा पहिला त आफ्नो आर्थिक अवस्था सुधार्नेतिर लाग्नु पर्यो। त्यस कारणले यस्ता पाण्डालहरूबाट हामीले यति धेरै ज्ञानका कुरा बुझ्छौँ कि कर्म नै सबैभन्दा ठुलो कुरा हो। यति कुरा सुनिसकेपछि कृतयुग र कर्मयुग भनेको के हो र गीतामा पनि बताइएको कर्म नै सबैभन्दा ठुलो प्रधान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र दानको महत्त्व यसरी बुझ्न सकियो। र सेवा कर्म र यदि द्रव्य दान र दानका कुरा त अनेकौं किसिमका दानहरू छन्, त्यसमध्ये पनि सबैभन्दा ठुलो सेवादान र द्रव्यदान, कन्यादान। किन त्यसो भनेको भने तपाईँको प्रिय वस्तु सम्पत्ति नै तपाईँले जब दान दिनुहुन्छ भने तपाईँलाई त्यसको रिटर्न आउँछ जो प्रिय छ। त्यस कारणले गर्दाखेरि दानको महत्त्व आज मैले तपाईँहरूलाई भने र सबैजना मिलेर यस्तो किसिमको यी कार्यक्रम र पाण्डालहरूलाई सबैजनाले हाते मालो जे सकिन्छ, जसले सेवा सकिन्छ सेवा सेवित भएर जसले जे सक्छौँ त्यसैले हामी सबैजना एकत्रित भएर अगाडि बढौँ। र यो तारकासुर दैत्यको घिच्रो कसरी ताकि चन्द्र बाणले कहिलेकाहीँ जिब्रो लरबरिन्छ है।
बुढी बाबा त्यहाँबाट चिच्याएको
र कस्तो बेलामा त्यो चन्द्रबाणले दैत्यको शिर घिच्रो ताकी चन्द्रबाण प्रहार गरे भन्दा त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गरियो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पार्न नपाउँदै बिचैमा समाउनु भयो। अब तपाईहरुले यो पुष्पाञ्जली पनि दिँदै गर्नुलाई समाउनु भयो र गिणी युद्ध भूमिमा ढल्यो, गिणी युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्य सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। तपाईहरुले एउटा कुरो विचार गर्नुहोस्, यो चन्द्रबाण र बेलुका न साँझ न दिन, न दिनमा पनि होइन न रातमा पनि होइन, के भनेको यो? जसले आफूले आफूलाई म भगवान हुँ भन्छ त्यसको नियति यही हो। जसरी नरसिंह प्रहलादले आफ्नो छोरा र बाउको प्रसङ्गबाट जसरी विस्फोट भएर हिरण्यकशिपुलाई मार्नको लागि नरसिंह अवतार आउनुभयो, त्यस्तै गरी यो तारकासुरले पनि के भन्यो भने मै नै ईश्वर हुँ भन्ने, म नै इन्द्र हुँ, इन्द्रासन राज्य गर्ने मै नै त्यो वेदमा भनेको इन्द्र मै हुँ भन्ने प्रवृत्तिले गर्दा यो पनि के भयो भन्दा यस्तो प्रवृत्तिलाई चाहिँ न रात न दिन, न रात न दिन यस्तो अवस्थामै मार्दा रहेछन्। त्यसकारणले यसको प्रवृत्ति पनि के हो? हिरण्यकशिपु प्रवृत्ति, जसले चाहिँ अरूलाई कसैलाई नमान्ने र आफूलाई मात्रै मान्ने प्रवृत्ति। यही सामाजिक प्रवृत्तिले गर्दा एउटा 5 वर्षको बालकले पनि त्यसलाई हराइदिन सक्छ। त्यस कारणले गर्दा तपाईहरुले कथा सुन्दा बालानाम सुखबोधाय होइन, बालकहरूको सुखको लागि होइन, बालकहरू कहिले पनि सुखी हुँदैनन्, तर बालकहरू सुखी हुँदैनन्, बालकहरू सुखी हुँदैनन् भने बालकलाई कसरी ईश्वर भनियो त? सनकादिहरू बालखिल्य ऋषि कसरी भए त भन्दा तपाई हेर्दा बुढो भए पनि, तपाई 50 वर्षको, 60 वर्षको, 80 वर्षको भए पनि जति जति ज्ञान आउँदै जान्छ त्यति त्यति बालकपन तपाईमा समाहित हुन्छ, बालक जस्तो हुन्छ तपाई। जसरी बालकमा कुनै द्वेष हुँदैन, ईर्ष्या हुँदैन, जस्तो भित्र हुन्छ त्यही प्रकट जसरी गर्छ। जसरी एउटा बालक त्यहाँनिर उसलाई कथा मतलब छैन, केही मतलब छैन, ऊ रोइदिएको छ, अब के मतलब उसलाई हो। त्यस्तै सरल स्वभावमा बालक केले हुन्छ भन्दा त्यो ज्ञान रूपी मैलोले हटाउँदा मानिस दोषरहित क्लिन हुन्छ, कञ्चन हुन्छ। जस्तो भित्र मन लाग्यो दुःख भयो रोइदिन्छ, हाँस्न मन लाग्यो हाँसिदिन्छ। अघि एकछिन आमाले पिटेको उसलाई इख पनि छैन, फेरि खाना दिँदा अब मुसुक्क गरेर हाँसी खाइदिन्छ। न त इख छ, न त केही छ, न त कसो छ। त्यो ज्ञानले बालखिल्य ऋषिहरू हुन्छ के। ज्ञानी, धेरै ज्ञानी भयो भने त्यसको लक्षण जान्नुहोस् त एकचोटि, बालक जस्तो हुन्छ के, सानो होइन केटाकेटी हो कि क्या जस्तो हुन्छ। त्यही भएर त भोलेले कतिपय बेलामा पार्वतीलाई बडा दिक्क दिएकी थिइन् अरे क्या। कसरी भने भोलेले एउटा भनिदिइहाल्ने, अब पार्वतीलाई त्यो पुरा गर्न बडा मुस्किल। अनि भोलेले पार्वतीको गाली खानुपर्ने, झगडा गर्नुपर्ने, उनीहरूको पनि झगडा हुन्छ पार्वती र शिवको पनि। त्यही झगडा भएर त उहाँ श्लेष्मान्तक वनमा हिँडे, कता कता हिँडे, हिजोको कहानी सुनाएँ मैले। त्यस कारणले गर्दाखेरि त्यसरी हे ईश्वर हजुरको कृपाले शत्रुको संहार गर्यौँ भन्दै भगवान महादेवलाई उनका पुत्रले गरेको त्यो पराक्रमले गर्दाखेरि सबैजनालाई आशीर्वाद दिएर आफ्ना धाममा जानुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथा याम तारकासुर दैत्य वध वर्ण नाम पञ्चम दशौं अध्याय। अब भोलि हामी 16 अध्यायको विषयमा कुरा गर्नेछौँ। र आज तपाईहरुले के सुन्नुभयो भने तारक असुर प्रवृत्तिको बारेमा के हो यसको अर्थ भन्ने तपाईहरुले थाहा पाउनुभयो। मनका कुराहरू कस्ता हुँदो रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। जब मानिस लुनाटिक हुन्छ, लुनाटिक भनेको के हो? भयभीत भएर पागल हुनुलाई लुनाटिक जुन मन भनिएको हो। त्यसकारणले गर्दाखेरि अब यिनै कुरालाई हामी बुझ्दै अब अञ्जलीमा राखेको फुललाई हामी एकछिन ध्यान गर्दै यतापट्टि प्रस्तुत हुन्छौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले कृष्ण भनेपछि काले भन्नु पर्यो अरे क्या। कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र स्योतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।
आकाशमा तिन तारा उदाए, तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। तिन तारा उदाए, तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, शिवनाम जपेर पार तरिन्छ।
अति राम्रो श्री वृन्दावन साला बगेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
हे शिवजीले डमरू बजाए, कैलाशमा पार्वती नचाए।